यदि एउटा सांसदबाट त्यो काम भएन भने अर्को सांसद फेरि हाल्दो रहेछ। त्यसकारण पुराना सांसदहरूबाट यो काम हुन सकेन र अब सांसद फेर्ने बेला आएको छ र त्यो सांसद फेरिँदै गर्दा सातौं सांसदको रूपमा प्रताप गुरुङले दाबी गरिरहेको छ। प्रताप गुरुङ को हो? प्रताप गुरुङले किन दाबी गरिरहेको छ?
काउन्टर प्लान म डोर टु डोर र म्यान टु म्यानबाट गरिरहेको छु। आज माघ 6 गतेदेखि आज करिब करिब कति दिन भयो? 38 दिन भयो। 38 दिनमा 50,000 भन्दा बढी जनताको बिचमा म पुगेको छु। कुनै भ्रमको बिच लिएर, कुनै चाहिँ कृत्रिम चाहिँ आइडीहरू बनाएर म सामाजिक सञ्जालमा भ्युजको पछि लागिरहेको छैन। त्यसो हुनाले म यहाँहरूको बिचमा विनम्रताका साथ प्रस्तुत गरिरहेको छु कि साँच्चै यो क्षेत्रको निमित्त अब सातौं सांसद छान्दै गर्दाखेरिमा प्रताप गुरुङ यी सबै आधारले उत्तम, त्यो वैचारिक हिसाबले चाहे राजनैतिक हिसाबले मैले भनेको छु। आज मिडियाका साथीहरूले पनि त्यति कभरेज गरिरहेको छैन, हेरिरहेको छु, बुझिरहेको छु। ल ल्याउनुहोस्, 2 नम्बर निर्वाचन क्षेत्रमा पब्लिक डिबेट गराइदिनुहोस्, आउनुहोस् हेभी वेट भन्ने मान्छेहरूसँग हरेक कोणबाट वैचारिक, राजनैतिक र सङ्गठनात्मक हिसाबले, व्यवहारिक हिसाबले पब्लिक डिबेट गर्नको लागि प्रताप गुरुङ सबै कोणबाट तयार छ। त्यसो हुना
चितवनको 2 नम्बर निर्वाचन क्षेत्रमा म तारा चुनाव चिन्ह लिएर यहाँहरूको बीचमा उभिएको छु। आज यो 2 नम्बर निर्वाचन क्षेत्रमा 23 जना उम्मेद्वारहरू हुनुहुन्छ। हामीले सोच्ने बेला आएको छ, हामीले सरसल्लाह गर्नुपर्ने बेला आएका छौँ र कसलाई भोट हाल्ने, किन भोट हाल्ने, हामीले निश्चित रूपमा यो क्षेत्रलाई हेर्ने हो भने 2048 सालदेखि 2082 सालसम्म आज 34 वर्षको इतिहासमा यो निर्वाचन क्षेत्रमा 8 पटक चुनाव भएको रहेछ र आज चाहिँ 6 जना सांसदहरू भएको रहेछ। र आज यो चाहिँ 2 नम्बर निर्वाचन क्षेत्रको प्रकृति कस्तो देखिन्छ भने, इतिहासले के तथ्य पुष्टि गरेको छ भने यहाँका मतदाताहरू, यहाँका जनताहरू परिवर्तन चाहन्छ, रूपान्तरण चाहन्छ, विकास र सुशासन चाहन्छ। यदि एउटा सांसदबाट त्यो काम भएन भने अर्को सांसद फेरि हाल्दो रहेछ। त्यसकारण पुराना सांसदहरूबाट यो काम हुन सकेन र अब सांसद फेर्ने बेला आएको छ र त्यो सांसद फेरिँदै गर्दा सातौं सांसदको रूपमा प्रताप गुरुङले दाबी गरिरहेको छ। प्रताप गुरुङ को हो? प्रताप गुरुङले किन दाबी गरिरहेको छ? मैले भन्ने गरेको छु, प्रताप गुरुङ त्यो मान्छे हो जो यो देशमा 240 वर्षदेखि विद्यमान भएको सामन्ती केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने नेपालका दुई महत्त्वपूर्ण राजनीतिक सङ्घर्षमा, चाहे त्यो 10 वर्षको जनयुद्ध किन नहोस्, त्यो 10 वर्षको जनयुद्धको जगमा सम्पन्न भएको 62-63 को चाहिँ 19 दिने जनआन्दोलन किन नहोस्, त्यहाँ प्रत्यक्ष सक्रिय भूमिका खेलेको एउटा योद्धा हो। यति मात्र होइन, यो व्यवस्था ल्याउनको निमित्त प्रताप गुरुङ 19 वर्षको कलिलो उमेरमा जति बेला म एउटा इच्छाकामना गाउँपालिकाको एउटा विद्यालयमा शिक्षकको रूपमा थिएँ, शिक्षक हुँदै गर्दाखेरिमा पनि मेरो दिल दिमागमा सधैँ विद्रोहको चाहिँ एउटा आँधीहुरी बेरिरहेको हुन्थ्यो। र आज त्यो प्रताप गुरुङ यो व्यवस्था ल्याउनको निमित्त कलिलो उमेरदेखि नै 16 महिना जेल जीवन बस्नु पर्यो, 90 दिन आर्मीको हिरासत बस्नु पर्यो, 19 दिन पुलिसको कस्टडीमा बस्नु पर्यो। कयौँ रातहरू हामी नसुतिकन हिँड्यौँ, कयौँ रातहरू जङ्गलमा बितायौँ, कयौँ दिन भोकै पेट पनि हामी अगाडि बढ्यौँ। यी सबै सबै यातना र दुःखदायी दिनहरू बिताएर आएको एउटा योद्धा हो।
काउन्टर प्लान म डोर टु डोर र म्यान टु म्यानबाट गरिरहेको छु। आज माघ 6 गतेदेखि आज करिब करिब कति दिन भयो? 38 दिन भयो। 38 दिनमा 50,000 भन्दा बढी जनताको बिचमा म पुगेको छु। कुनै भ्रमको बिच लिएर, कुनै चाहिँ कृत्रिम चाहिँ आइडीहरू बनाएर म सामाजिक सञ्जालमा भ्युजको पछि लागिरहेको छैन। त्यसो हुनाले म यहाँहरूको बिचमा विनम्रताका साथ प्रस्तुत गरिरहेको छु कि साँच्चै यो क्षेत्रको निमित्त अब सातौं सांसद छान्दै गर्दाखेरिमा प्रताप गुरुङ यी सबै आधारले उत्तम विकल्प हो र यही विषय लिएर यहाँहरू जानुहुनेछ। साँच्चै प्रताप गुरुङले जितेपछि के गर्छ मान्छेले सोचिरहेको छ। मैले तपाईँको हिजो चाहिँ सङ्घर्ष गरेँ, त्याग गरेँ, समर्पण गरेँ अनि मलाई भोट दिनु मात्रै म भनिरहेन। अहिलेको परिवेश अनुसार, अहिलेको समय अनुसार, अहिलेको चाहिँ यो क्षेत्रको नेतृत्व गर्न सक्ने हरेक हिसाबले म क्षमता राख्छु, चाहे त्यो वैचारिक हिसाबले, चाहे राजनैतिक हिसाबले। मैले भनेको छु, आज मिडियाका साथीहरूले पनि त्यति कभरेज गरिरहेको छैन, हेरिरहेको छु, बुझिरहेको छु। ल ल्याउनुहोस्, 2 नम्बर निर्वाचन क्षेत्रमा पब्लिक डिबेट गराइदिनुहोस्, आउनुहोस् हेभीवेट भन्ने मान्छेहरूसँग हरेक कोणबाट वैचारिक, राजनैतिक र सङ्गठनात्मक हिसाबले, व्यवहारिक हिसाबले पब्लिक डिबेट गर्नको लागि प्रताप गुरुङ सबै कोणबाट तयार छ। त्यसो हुनाले सबै साथीहरूले सम्भव छ कोही मिडियाका साथी यहाँ हुनुहुन्छ भने ल्याउनुहोस्, पब्लिक डिबेट गर्नको निमित्त म तयार छु। त्यसो हुनाले म जितेर जाँदै गर्दा यो भरतपुर महानगरपालिका, इच्छाकामना गाउँपालिका र कालिका नगरपालिकाको फरक प्रकृतिका चाहिँ विकास र नीति निर्माणका योजनाहरू मसँग छ। भरतपुर महानगरपालिका हिजो 8 वर्षदेखि अविच्छिन्न रूपमा चाहिँ हाम्रा चाहिँ निवर्तमान हुनुभएका मेयर रेणु दाहालले चाहिँ नेतृत्व गर्नुभयो। उहाँको नेतृत्वमा भरतपुर महानगरपालिका भौतिक पूर्वाधारको क्षेत्रमा अद्भुत परिवर्तन भएको छ। अझै उहाँको जाँदा जाँदै भएको देख्नु भएको सपना, यसलाई केन्द्रीय सहर बनाउने सपना छ। त्यो सपना पुरा गर्नको निमित्त प्रताप गुरुङको उम्मेदवारी हो। यति मात्र होइन, चितवन जिल्लाको सदरमुकाम भरतपुर आज बढ्दो सहरीकरण, बढ्दो जनघनत्वले फोहोर व्यवस्थापन एउटा ठुलो चुनौतीको रूपमा छ र यसलाई 3R को सिद्धान्त अनुसार हामी फोहोरको दीर्घकालीन व्यवस्थापन गरेर सुन्दर र स्वच्छ सहर निर्माण गर्ने मेरो योजना छ।